अब पशुपति क्षेत्र विकास कोषले जुन सूचना जारी गर्यो सुरुमा तपाईँको माघ 1 गते, यो पशुपति क्षेत्रको ब्युटिफिकेसन घट्यो, बाटोमा हिँड्ने जुन यो दर्शनार्थीहरूलाई चाहिँ हिँड्न असजिलो भयो भन्ने ढङ्गले जुन किसिमले स्वीकृति नलिकन चाहिँ राखेको यो पसल टहराहरू चाहिँ भत्काउने भनेर सूचना जारी गर्यो। त्यो सूचना जारी गरेपछि यसमा हामी असहमति भयौँ। किन भन्दा सबभन्दा सर्वप्रथम त हामीले यो पसल टहरा जुन छ 164-65वटा जुन पसल टहराहरू छ 2066 सालमा तपाईँको यो कार्तिक 4 गते तत्कालीन सदस्य सचिव सुशील नाटा र नरोत्तम कोषाध्यक्ष नरोत्तम वैद्यज्यूको संलग्न उहाँहरूको रोबरमा एउटा गोला गरेर हामीलाई व्यवस्थित गर्ने काम गरेको छ। किन त्यसरी गर्नुभयो भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा हामीले पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजना जुन थियो त्यो गुरु योजनालाई सघाउने क्रममा हामीले हाम्रो जन्मघर, हामीले हाम्रो बसोबास, हामीले हाम्रो रोजगारी, हामीले गरेको पसल व्यवसाय सम्पूर्ण छोडेर हामीले त्यतिखेर उहाँहरूलाई हामी त्यहाँबाट निस्क्यौँ। अनि त्यसपछि हामी रोजीरोटीको क्रममा हामी फुटपाथमा त्यसरी नै आयो, छरपष्ट भएर बस्यौँ। पछि त्यो छरपष्ट भएर बसिसकेपछि यो अलि राम्रो भएन भन्ने ढङ्गले कोषले त्यो किसिमको एउटा पहल लियो र 66 सालमा हामीलाई यसरी गोला गरेर दिएको। अब त्यो सूचनाले के भन्छ, स्वीकृति नलिकन, जबकि हामीसँग कागज छ, उहाँहरूसँग बसेको, उहाँहरूले माइनोटिङ गरेर दिएको, गोला गरेर दिएको हामीसँग प्रमाण छ। अनि त्यो सूचना नै आधार भन्छ, यो सूचनाले हामीलाई छुनु हुँदैन थियो भन्थ्यो, हामीले भन्यौँ। त्यसपछि 7 दिनको उद्योग म्याद दियो। 7 दिनको म्याद दिइसकेपछि उहाँहरू पछि हट्नु स्थिति बन्यो। हामीले मन्त्रीजीसँग पनि कुरा गऱ्यौँ, अहिलेको मन्त्रीजीसँग पनि कुरा गऱ्यौँ, यस्तो यस्तो हो भनेर उहाँलाई बुझाउनु केही प्रयत्न भयो। त्यस पश्चात अहिले चाहिँ हिजो एउटा किसिमको सहमति भएको थियो। योभन्दा अगाडि पनि तपाईँको 73मा पसल कबलहरू टेन्डरमा दिने, पार्किङहरू टेन्डरमा दिने भन्ने ढङ्गले जसरी सूचना निस्क्यो त्यो सूचनाको विरोध गर्दै हामी फेरि पनि त्यो तत्कालीन मन्त्री आनन्द प्रसाद पोखरेलज्यूकोमा हामी पुग्यौँ। त्यस बेला हामी सरोकार समिति मार्फत पुग्यौँ। त्यस बेला हाम्रो एउटा सहमति के भयो भने हिजो 66 सालमा हामीलाई गोला गरेर दिइरहेको अवस्थामा हामी यो पशुपतिनाथमा यसरी बसेर चाहिँ पसल थापेर बसिरहेका छौँ भने हामीले केही न केही पशुपतिनाथलाई पनि अलिकति दिनुपर्छ भन्ने ढङ्गले कुरा भयो र हामीले त्यतिखेर के सहमति जनायौँ भने ल ठिक छ, हामी फोकटमा बस्दैनौँ, पैसा तिरेर नै बस्न तयार छौँ हामी भनेर हामीले सानो 4x8 को सेट फुल प्रसादीको भयो, 8x8 को सेट पूजा सामग्रीको भयो, यसरी दुईवटा क्याटेगोरी गरेर 500 र 1000 तिर्ने भन्ने सहमति हामीले गऱ्यौँ। पश्चात के भयो, त्यस पश्चात के भयो भन्दा हामीसँग मन्त्रीजीसँग भएको कुरा एउटै मात्र के हो भने हिजो हामी त्यत्तिकै पैसा नतिरेर बसेका थियौँ, हामी पैसा तिर्नेसम्म तयारी भयौँ, हामीले सम्झौता गर्ने कुरा गऱ्यौँ। अनि त्यसमा दुई किसिमको कुरा भएको थियो। यो अहिले बसिरहेको यो जुन टहराहरू छ, यो टहराको पछाडि ठ्याक्कै पछाडि चाहिँ यसै गरी पसल कबल बनाइदिन्छौँ, लाइनै दुई साइडै बनाइदिन्छौँ। अनि त्यो बनाइदिइसकेपछि त्यसपछि यो टहरामा आउनु, यो स्थायी संरचनामा आउनलाई महिनाको 5000 रुपियाँ तिर्ने हाम्रो सहमति भएको थियो। बिचमा के भएछ भन्दा उहाँहरूको अब कसको फट्याइ हो यो होइन, 2073 साल श्रावण 1 गतेदेखि लागू हुने गरी फुल पसलको भाडा 5000 हुनेछ भनेर लेखियो। पछि फेरि हामी त्यो एउटा कार्यदल बनाएको थियो, त्योबाट सम्झौता पत्रहरू सबै ड्राफ्ट गर्ने क्रममा यो सम्झौता पत्रहरू त्यतिखेर हामीले यो ड्राफ्ट गरेको, यसमा नमिलेका बुँदाहरू मिलाउनु खोज्यौँ हामीले। यसमा जुन सम्झौता पत्रमा छ पेट बोली छ हाम्रो गुरु योजनाले यसरी गएको, अनि यसमा जीविकोपार्जनको लागि दिने भनेर पहिलो सम्झौता भएको, त्यसमा काट्नु खोजेको थियो, त्यसमा हामीले असहमति जनाउँदै त्यो पुरानो सम्झौतालाई फेरि कायम गर्नको लागि बनायौँ। अनि त्यहाँ एउटा घुसेको जुन 73देखि भाडा लाग्ने भन्ने सन्दर्भको कुरा थियो, त्यसमा चाहिँ हामीले के भन्यौँ भने अहिले बसेको संरचनामा जुन यो नयाँ संरचना नबनाउन्जेलसम्मको लागि अहिले बसेको संरचनामा हामी अहिले बस्ने यथावत व्यवस्थित भएर र नयाँ संरचना बनिसकेपछि त्यहाँबाट सर्लक्क हटेर अनि त्यसपछि हामीले 5000 का दरले हामीले मासिक तिर्छौँ भनेर त्यो एउटा किसिमको सुझाव हामीले पेस गऱ्यौँ। त्यसलाई पनि लत्याएर अस्ति चाहिँ फेरि के कुरा आयो भने आधा कुरा चाहिँ माने जस्तो देखिया छ। एउटा 7 दिने फेरि सूचना निकाले माघ 14 गते, भोलि सायद त्यसको अन्तिम म्याद छ। उहाँहरूले के भन्नुभयो भने पैसा तिरेर आइज, पहिला पैसा तिरेर आइज, भाउचर लिएर आइज, तेरो प्रमाणहरू के के छ तँसँग प्रमाणहरू ले, अनि के गर्ने 7 दिनभित्र खाली गर्ने। फेरि हामीलाई विकल्प नदिकन खाली गर्ने कुरा फेरि पनि आयो त्यहाँ। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ भने हामी व्यवस्थित हुन चाहन्छौँ, ठिक छ, यसले पशुपति क्षेत्रको ब्युटिफिकेसन घट्यो। अहिले यस्तो हिजो 73को सम्झौतालाई आधार टेकेर यहाँ जति पनि गोला गरेर बसेकाहरू छ उहाँहरूसँग चाहिँ अब पैसा तिरेर आइज भन्ने ढङ्गको कुरा भएको छ, जबकि निर्णय भयो कार्यान्वयन भएको थिएन होइन। पहिला कुनै पनि कुरालाई त पहिला निर्णय गरिसकेपछि त्यो कार्यान्वयनमा लागू गर्नु पर्थ्यो नि त। त्यतिखेर एउटा सम्झौता हामीले तयार पनि गऱ्यौँ, दुई किसिमको थियो यहाँ, एउटा 24 सोभिनियर पसल कपाल छ, अर्को तपाईँको यहाँ यो फुल पूजा सामग्री छ। त्यतिखेर हामीले सम्झौता दुईटै किसिमको ड्राफ्ट गऱ्यौँ। 24वटा सोभिनियर पसल कपालको हकमा त्यतिखेर पैसा लिने काम भयो होइन, त्यो भयो। तर फुल पसल पूजा सामग्रीको हकमा सम्झौता मात्रै बन्यो, हामीलाई पैसा तिर्न आइज भनेर बोलाएन होइन। अनि पछि तिर्न जाँदा पनि मानिएन। नमानिसकेपछि अहिले खोज्नुभएको उहाँहरूले के हो भने त्यतिखेर सम्झौताको आधारको पैसा ले अनि उठेर जा भन्ने ढङ्गको अहिले सूचना छ। हाम्रो माग के हो भने हामी पैसा तिर्न तयार छौँ, पैसा नतिर्ने भने नि होइन, हामीले सम्झौता मुताबिक हामी पैसा तिर्छौँ, तर हामी के गर्नु पर्यो भन्दा हामीलाई विकल्प दिएर मात्रै, कुनै विकल्प दियो। किनभने यत्रो घर परिवार छ यहाँ, कम्तीमा अहिले हामी बसे 165 हो, 165 घर परिवार बाहेकै तपाईँको अर्को यससँग अप्रत्यक्ष रूपमा सम्पर्क राख्ने भन्ने अर्को 300-400 घर परिवारहरू पर्छ। यत्रो घर परिवारहरू त उठीवास लाग्ने स्थिति बन्छ, रोजीरोटीको सवालको कुरा छ। त्यही भएर हामीलाई विकल्प देऊ, विकल्प दिएर मात्रै हामी जान्छौँ भन्ने ढङ्गको हाम्रो अहिले लडाइँ छ। होइन, अहिले यो कागजपत्र देखाउँदाखेरि उसले भनिरहेको भने अहिले चाहिँ अस्तिको सूचनाले यो 73को यो निर्णयलाई जुन 164लाई मान्यता दिएर सूचना जारी गरेको चाहिँ छ भने नि, अनि आधिकारिक भनेको त्यसैलाई भन्नु खोज्नु भयो होला उहाँहरूले। अब यस्तो अब यो टहराले फोहोर मैला भयो गऱ्यो भन्ने कुरामा मलाई चाहिँ कहाँ के पनि लाग्दैन। अलिकति के छ भने एकनासले मिलाएर अलिकति राम्रो देखिने तरिकाले गर्नुपर्छ भन्ने कुरामा हामी पनि दुई मत छैन, हाम्रो पनि दुई मत छैन। किनभने अलिकति फोहोर देखिया जस्तो कसैको तपाईँको पाली नमिल्या होला, कसैको टहरा अलि अग्लो होचो होला होइन, त्यसले गर्दा देख्दाखेरि अलि नराम्रो देखिया छ भन्ने ढङ्गको कुरा हामी त्यसलाई स्वीकार्न तयार क्या, अनि त्यो मिलाउनसम्म पनि हामी तयार। अझ हामी त के भन्छौँ, पशु क्षेत्र विकास कोषलाई के भन्छौँ भने अझ तपाईँहरूले हामीलाई डिजाइनिङ दिनुहोस् होइन, एक रुपियाँ पनि तपाईँहरूले खर्च गर्नु पर्दैन, हामी आफै बनाउँछौँ यो होइन, आफै बनाउँछौँ, योसम्म पनि भन्नु हामी भनिरहेछौँ बारम्बार, तर उहाँहरू मान्नु तयार छैन। अब हेर्नुहोस्, यो अहिले बनाएको 64 पसल कपाल जुन भनेर हामीलाई अहिले व्यवस्थित गर्ने भनेर गरेको छ। हामी 165 पसल कपाल त्यहाँ छौँ, 64वटा पसल कपाल यो पाएक पर्ने ठाउँमा देखिँदैन। हेर्नुहोस्, यो ठाउँमा यस्तो कुनामा कुनामा फुल पसल पूजा सामग्री पसल ल्याएर यहाँ बिक्री हुने स्थिति बन्ला सम्भावना छ। अनि हेर्नु त यो यता फर्काएर बाटो उता छ, यता फर्काएर बनाएको हो, मिल्छ। अनि कस्तो हास्यास्पद कुरा गर्छ कोषले भने 5.5 फिटको जम्मा, 5.5 फिटको जम्मा बनाउनुहुन्छ उहाँहरू होइन, अनि एउटामा दुईजना राख्ने भन्ने हुन्छ, फेरि त्यस्तो ढङ्गको कुरा गर्नुहुन्छ। अलि जायज कुरा गर्नु पर्यो के कोषले ठाउँमा बसेर होइन। अहिलेसम्म अब उहाँको सूचना अनुसार 7 दिन भोलि अन्तिम हुँदैछ। अब उहाँहरूको सूचनालाई आधार मानेर हामीले के चाहिँ गर्दैछौँ भने आज हामी सबै पसलेहरू राखेर चाहिँ तपाईँको एउटा निवेदन कानुन सम्मत हिसाबले हामी उपस्थित हुन चाहिँ आयौँ है भन्ने ढङ्गले एउटा हामी दिन जाँदैछौँ, त्यो चाहिँ एउटा जान्छौँ। अनि भोलि फेरि के उहाँहरूले हामीलाई के कुरामा बोलाउनु होला कि होइन, अब जहाँसम्म लाग्छ त्यस्तो पेल्ने हिसाबले आउँछ भन्ने त मलाई लाग्दैन, किनभने उहाँहरूलाई पनि कमसेकम ऊ त होला, उहाँहरूले बुझ्नुहुन्छ यो कुरा होइन। त्यो कारणले गर्दाखेरि सकेसम्म यो वार्ता र विकल्प दिएरै हटाउनुपर्छ भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो अरू त्यस्तो छैन। अब त्यो सूचनाले खासै उ गर्ने कुरा होइन। अब यो म्यादभित्र उहाँहरूले मागेको कुरामा हामी निवेदन चाहिँ दिए पार्छौँ आज। हामी त त्यही हो चाहने, जुन उहाँहरूले दिनु खोज्नुभएको यो पसल ठाउँमा यो सोभिनियरमा चाहिँ अलिकति पाएक पर्दैन, यसमा ऊ हुँदैन भन्ने ढङ्गले हामीले कुरा राखिरहेछौँ। अब उहाँहरूलाई बनाउनुहोस्, तपाईँहरू बनाउनुहुन्छ भने बनाउनुहोस् न त, होइन? बनाउने कुरामा हामी नाइ भन्दैनौँ, बनाउनुहोस्। तर अहिले मौजुदा रहेको पसलमा नमिल्या कुरा कहाँ कहाँ छ, नमिल्या कुरा कहाँ कहाँ छ, त्यो मिलाउनेतर्फ हामी लागौँ। यो कोषले बनाउनु भएको हामीसँग हिजो सहमति भनेको भने नि 73मा तत्कालीन मन्त्री माननीय श्री आनन्द प्रसाद पोखरेलजी हुँदाखेरि हामीसँग भएको सहमति विपरीत बनाएको हो क्या यो। सहमति विपरीत बनाएको हो यो। कसैले अब उ गरेर डोनेसन गरेर तपाईँको बनाइदिएको रे भन्ने पनि सुन्नमा आयो। जस्तै यो राधे राधे यो टेन्डरमा दिएको छ, यो राधे राधेले नै बनाएको रे भन्ने सुन्नमा आएको थियो हामीलाई। अब आधिकारिक त उहाँहरूलाई थाहा होला के हो भन्ने कुरा, होइन? हामीले बुझाएको चाहिँ यही हो। अब हाम्रो माग भनेको हामीलाई विकल्प देऊ, राम्रोसँग पाएक पर्ने ठाउँमा विकल्प देऊ। विकल्प दिइसकेपछि हामी त्यही अनुसारले उ गर्छौँ भन्ने कुरा हो। हामी सहयोगै गर्छौँ, सहयोगै गर्न चाहन्छौँ। ए बाबा, यो विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथ यो धरोहर त विश्वको मान्छेहरू ल्याउनु पाउँदा र उ गर्नु पाउँदा त हामीलाई पनि त खुसी लाग्छ नि, होइन? यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ, यसको गौरव बढाउनु त हाम्रो पनि त ऊ हो नि। त्यो कारणले गर्दाखेरि हामी त्यही ढङ्गले फेरि पनि उहाँहरूलाई आग्रह पनि के गर्छौँ भने तपाईँहरूले सुनिदिनुहोस्, कमसेकम हाम्रो यत्रो घर परिवार छ, यत्रो ऊ छ, उहाँहरूलाई कुनै न कुनै विकल्प दिने कुरामा हामी पनि उ गरौँ, त्यसमा छलफल गरौँ, त्यसमा बसौँ, कसरी जाने, सहमतिमै जाउँ भन्ने कुरा हो।
यो टहरा हामीले बनाएको होइन। त्यतिखेर यो छरपष्ट भएर बसेको बेला सुशील नाटा यो विकास कोषमा सचिव हुने बेलामा हामीलाई सचिव र कोषाध्यक्ष सबैजना मिलेर गोला प्रथा गरेर दिएको पसल हो यो। हामीले बनाएर आफैले बनाएर बसे होइन, उनीहरूले हामीलाई बनाएर तपाईँहरू यहाँ बस्नुहोस् भनेर हामीलाई यहाँ राखिदिएको हो कि हामीले बनाएर बसे होइन हामी। अब यसो हो, पहिल्यैदेखि गरी खाएर आएकोलाई त दिनुपर्छ, त्यसै हटाउने कुरा त आउँदैन। उनीहरूको रोजीरोटीको सवाल छ। यत्रो वर्षदेखि यहीँ हुर्क्यो, यहीँ जन्मियो, ल पहिलाको पेपरमा नाम हुनेको त ल होला, आधिकारिक भएको थियो, नहुने पनि त छन् नि। सबैलाई त्यतिखेर नि समट्या छ भन्ने त छैन नि, छ नि कोही पिछडिया छन्, हो कि होइन भन्नु न। अब मेरो भन्नुपर्दा चाहिँ अब सबैले अहिले गरी खाएर आएको ठाउँमा चाहिँ कस्तो व्यवस्थित गरेर देऊ, नदिने होइन देऊ, तर निश्चित ठाउँमा दिनुहोस्, हामी त्यहाँ गएर बस्छौँ नि। हामीलाई यही ठाउँ चाहिन्छ भन्ने त हामीलाई छैन, तर हाम्रो पेटको सवाल पनि त छ नि। हाम्रो बालबच्चा सबै यहीँबाट पढाउने लेखाउने सबै यहीँबाट हुन्छ भनेदेखि हामीलाई निश्चित ठाउँ दिनुहोस्। हामी लागे अहिलेसम्म कति तिर्नुपर्ने कर हामी तिर्छौँ, मिलेर तिर्छौँ भन्ने हाम्रो सम्झौता चाहिँ भएको छ। तर हेरौँ यो चाहिँ लक्ष्य कहाँसम्म पुग्यो। अब यो अहिले 2020मा त राम्रो त बनाउनु पर्ने हो, नराम्रो त फुल पसल त नराम्रो त होइन। भगवान्को मन्दिरको परिषदमा फुल पसल नभए के हुन्छ त? जाँडभट्टी पक्कै हुँदैन, मासु पसल हुँदैन। यो त शोभा हो नि, पशुपतिको त यो शोभा हो, गहना हो यो भन्ने चिज त फुल प्रसाद। यसले केही असर पारे जस्तो हामीलाई पनि लाग्दैन। मन्दिरमा त फुल पसल चाहिन्छ नि। हाम्रो भावना चाहिँ कस्तो छ भनेदेखि एक ठाउँ निश्चित ठाउँ दिनुहोस्, तर दिगोको लागि दिनुहोस् के, हामी त्यहाँबाट उठेर अर्को ठाउँमा जानु नपरोस्, हामीलाई त्यहीँ भइरहोस् के, हामीलाई यही ठाउँ नै चाहिन्छ, हामी यहीँ नै बस्छौँ भन्ने हाम्रो अटल पनि छैन। तर उहाँहरूले गरेर कामलाई नराम्रो पनि भन्न मिल्दैन। हामी के भन्छौँ भनेदेखि हामीलाई निश्चित दिनुहोस्, हामी त्यहाँ गएर बस्छौँ, तर तपाईँहरू दिगो यहाँ अब तपाईँहरू सधैँ बस्नु पाउनुहुन्छ, यहाँबाट उठेर तपाईँ कहीँ जानु पर्दैन भन्ने हिसाबले दिउन्। हामी त्यो यहाँबाट उहाँहरूले भन्ने बित्तिकै हामी सरक्क उठाउँछ। तर अब अहिलेको कस्तो छ भनेदेखि जम्मा यहाँ ढिक बनाएको छ 64वटा है, 64वटामा यो सबैजना अट्छ भन्ने त छैन नि, छ त छैन नि। अब कस्तो भनेदेखि त्यो 64मा गएर बसेपछि अरू बस्ने कहाँ त, अरू त ठाउँ छैन, बनाउनु पऱ्यो नि त व्यवस्थित ठाउँ, एक ठाउँमा बनाउनु पऱ्यो। अनि त्यहाँ गएर त अवश्य बसिहालिन्छ, यहीँ चाहिन्छ भन्ने नि हामीलाई छैन। तर त्यो पनि नगर्ने, यो पनि नगर्ने, ऊ पनि नगर्ने, अब हटाउने हटाउने हटाउनु त हटाउने के तरिकाले हटाउनु त? हामीले भन्न खोजे नि त्यही हो। अब हामीलाई ठाउँ दिनुहोस्, हामी अट्छौँ भनेर हामीले भनि नै रहेका छौँ। हेरौँ कहाँसम्म।